मेरी अब है बुढेसकालमा के आइलाग्यो गाँठे। ल एउटा गीत गाइदिन्छु, नाच्नुहोस् है। ल रट्यौलीमा के है। ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेरै धुलाउँछ, ए झाइया पुतला झाइया पुतला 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 झाइया पास। ल म्याडमलाई धन्यवाद। यो माला अर्को पनि ल्याउनु न, मैले पनि तपाईँलाई लगाइदिन्छु कि। एक ओहोरो भयो। ल ठिकै छ। ओहो हाम्रो पूर्ण परिवार ठिक छ नि। कालो धेरै कालो भयो भनेर आज रातो लगाइदिएछ, तर पनि कालै छ। तर कालो मान्छेलाई एउटा फाइदा छ नि त, दाँत मान्नै पर्दैन, हल्का हाँसे पनि सेतो देखिन्छ। गोरालाई पो दाँतले जित्लाई भन्ने। ल ठिकै छ। अनि हाम्रो सर यतापट्टि हाम्रो अर्जुन ए भुपराज सर, हाम्रो बिचको सरको नाम के अरे? ए ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल भाइ आउनुहोस् आउनुहोस् आउनुहोस्, होइन आउनुहोस् न, यत्रो गलबन्दी लाएर आउने यहाँ मागेर लाए गर्मी हुँदा पनि नकाट्ने। ल ठिक छ। अनि तपाईँको शुभ नाम के नि?
रसिक अङ्गत। रसिक अङ्गत।
रक्सी खान्छु के हुन्छ? फेरि फेरि भन्नुहोस् त, तपाईँको नाम के हो?
रसिक अङ्गत।
ल ठिक छ। अनि घर कहाँ?
वरिङ नगरपालिका।
अरे वाह, स्याबास बहादुर स्याबास। अनि एकचोटि सम्पूर्ण दर्शकहरूलाई सल्युट हानिदिनुहोस्, हानिदिनुहोस्। त्यो खुट्टो उचाल्न पाइँदैन, पाइन्ट धोल्न चाहिँ क्या? तपाईँ पल्टन्या हो?
होइन होइन,
होइन, पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा चाहिँ आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या। ल एकचोटि हान्दैन नि, झडप्प हान्ने, ज्यापरी परी। के हो गाँठे, तँभन्दा बढी त कुकुरले चाहिँ उचाल्छ त्यो खुट्टो। हान्ने नि झडप्प।
म लाउरे होइन, मेरो ट्रेनिङ छैन, ट्रेनिङ।
ल ठिक छ। यिनलाई जम्मू कश्मीरबाट ल्याएको एउटा राउरेको रम खुवाउनु पर्ने भयो। ल सम्मान छ। त्यहाँ गएर कुर्सी तानेर भुइँमा बस्नुहोस्, जानुहोस्। कति समय गयो घनश्याम? 5 मिनट गयो। ल ठिकै छ। अनि हाम्रो पूर्ण सर एकचोटि आउनुहोस्, आउनुहोस् न, यहाँ ठुलीहरू आएछन्। अनि तपाईँको बिहा भयो?
उहिल्यै हो त, थाहा छैन नि, निम्तो खाएको थाहा छैन,
निम्तो चाहिँ खाइन, बरु मासु भात खाएको।
त्यही त हो नि बिहा भनेको।
ए बिहा भने तपाईँको बिहा भयो न? बिहा भएपछि
लु आफू जस्तो त्यस्तै ठान्ने हो।
होइन, बुढी कडा परे त दुई बिहा हुन्छ क्या केटाहरूको। यसलाई बुढीले हेप्दिरहेछ, खुब हाँस्यो। अनि के रहेछ बिहा गरियो, माया प्रेम भनेको के रहेछ?
यो कुन टेलिभिजनको इन्टरभ्यू हो के?
टेली इन्टरभ्यू होइन, तपाईँ कलाकार हो नि, भन्नुहोस् न माया प्रेम भनेको के रहेछ, के बुझ्नुभयो बिहा गरेपछि?
कलाकारको माया सार्वजनिक गर्नुपर्छ भन्ने छ,
थाहै छैन भन्नुहोस् न, थाहा छैन,
पारिदिनुहुन्छ,
मैले फरक फत्ता लगाइदिन्छु।
फरक पत्ता लगाउनुहुन्छ। माया प्रेम भनेको पिरती, माया प्रेम, माया प्रेम नै हो नि।
अबदेखि ख्याल गर्नु, माया प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। हो भने एकचोटि ताली बजाउँदा यो यिनले, यो केटा मान्छेले ताली बजाए बसेर पिसाब गर्छौ क्या? ल सम्मान छ। हाम्रो पूर्ण परिवार आज यहाँ आएर भेट भयो। अनि हाम्रो प्रीति आले खै ए गए, तिनको फेरि अहिले गीत आएर रहेछ एउटा भुत्रो, गीतको नामै भुत्रो। कसो हो भने अरू त सबै ठिक हो नि, त्यो कि प्रीति आलेले भन्दा नमस्कार म प्रीति आले, मेरो अहिले नयाँ बजारमा गीत आएको छ, गीतको बोल रहेको छ भुत्रो, भुत्रोलाई सेयर गरिदिनु होला, मेरो भुत्रोलाई लाइक गरिदिनु। त्यति नमिलेको अरू त मिल्यो, त्यहाँभन्दा बढी नजाउँ। यहाँ अग्रज कलाकार राजु परियार हुनुहुन्छ। दरौँ शिरबारी बाँझ कटेरी पापी मायाले गरो अटेरी। एकचोटि सर प्लिज आउनुहोस् आउनुहोस् आउनुहोस्। ओहो मान्छे पनि कालो, कोट पनि कालो, तर मन सफा छ, एकचोटि ताली बजाइदिनु होला। हाम्रो लोकदोहोरीको खम्बा।